गर्ने मौका पाउँछ।
अनिन्द्राले त क्यान्सरसम्म पनि पुर्याउँदो रहेछ।
क्यान्सरसम्म पुर्याउँछ। यो विषयलाई म आध्यात्मसँग जोड्दैछु। जो मान्छेलाई भन्छ नि हाम्रा पूर्वजहरूले, एक दिनको रातको निन्द्रा बिग्रियो भने 7 दिन पिरोल्छ भन्थे।
हो। हजुर।
हाम्रो निन्द्रा पुगिरहेको छैन। अस्ति एकजना साथीले सुनाउँदै हुनुहुन्थ्यो रमाइलोमा ठट्टामा, श्रीमतीतिर फर्किएर हेरेको रातको 12 बजे पातलो च्यादर ओढेर सुत्नु भएको रहेछ, निधारतिर एउटा बत्ती बलिरहेको रहेछ। अनि उहाँलाई कस्तो फिल भएछ भने सुतेको बेलामा श्रीमतीलाई इन्लाइटमेन्ट हुँदो रहेछ, श्रीमती मस्त निदाएकी छिन्, यही बेला मौका छोपेर च्यादर तानेर डाइरेक्ट त्यो इन्लाइटमेन्टको प्रकाश हेर्न पर्यो भनेर खुट्टातिर गएर यसो च्यादर तानेर हेरेको त श्रीमानको मोबाइल जाँचेर बसिराखेको बेला परेको रहेछ। अब कतिखेर श्रीमान निदाउलान्, दिनभरि को कोसँग कुरा गरेका छन् हेर्न पर्यो भनेर रातको 12 बजे, यो जेन्डर हिसाबमा नलिनुहोस् है, म एउटा ठट्टोले पाराले कुरा गर्दैछु।
हजुर।
रातको 12 बजे कसैलाई विश्वास नगरेर उसको मोबाइल चेक गरेर सुत्न पर्ने अवस्था आयो भने निन्द्रा पुग्छ? निन्द्रा पुगेन भने मेन्टलमा हाम्रो न्युरोन्सहरूमा त्यो हार्मोन्सहरूको डिस्टर्बेन्सेस सुरु हुन्छ, त्यसले सबै कुरा खलबलाइदिन्छ।
हजुर।